डल्ला यसरी बगाइरहेछ। यो कुन ठाउँ हो भन्ने कुरा थाहा भएन। आज चाहिँ यत्रो बाढीले यतातिर यो धान सान सकाप पारेको छ। अनि मानिसहरू पनि अनि आज 128 जना चाहिँ प्रहरीले राति उद्धार गरेको कुरा हामीले थाहा गर्दैछौँ भर्खरै। अनि यसरी घरबार सबै यो डुबाउ भएको कुरा तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस् गाइस, आज यस्तो भएको छ। आज म यतातिर चाहिँ हेर्दैछु। अनि खोला एकदमै ठुलो छ, उर्लिएर आएको यो खोला आज यत्रो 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 ठुल्ठुलोलाई पनि यसरी सुखाप बनाएको छ। अनि यो सुखाप बनाएपछि मान्छेहरू पनि आज तहस महस भएको छ। आज ल गाइस, खोलाले एकदमै मान्छेलाई डिस्टर्ब गरिरहेछ। यतातिर साग सब्जी पनि खत्तम भएको छ। यता आज धेरै उर्लिएर आएको छ खोला। ल यता डुबाउ ताल छ। अब यो ताल कुन चाहिँ ताल हो, अब फेवा ताल हो कि रारा ताल हो कि, अब खोज्न जान नपर्ने भयो रारा ताल। अब मान्छेहरूले रारा ताल चाहिँ यहीँ भेटिने भए। त्यसै गरी आज यत्रो यो ढोँडहरू पनि खत्तम पारेको छ भनेपछि यहाँ भित्रको अवस्था चाहिँ के भयो होला त तपाईँ हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। हिजो रातिको भेलको कारणले गर्दाखेरि यहाँ यस्तो भएको छ। अनि त्यसै गरी यतातिर खोलाले यत्रो भत्काएर खत्तम पारेको छ। यो सागसब्जी पनि खत्तम पार्यो। यो चाहिँ गोदावरी खोला पुल हो। अझै म तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ यत्रो कस्तो बनाइसकेको छ ल। ओहो, त्यहाँ दाई हिँडिराख्नु भएको छ, कहाँ जान लाग्यो हो, एकछिन सोध्नु पर्यो। आज यतातिर पनि सखाप पारिसकेको छ कि हिँड्न नसक्ने स्थिति छ। यो चाहिँ आज राति त्यसरी ढलिरहेको छ बङलङ बङलङ। यो चाहिँ अब लगभग यो खोलाले चाहिँ अब खोलाले बढाइरहेछ अब फराकिलो ठाउँ। ल आज यस्तरी आएको छ। ओहो, मै हिँड्न सकिनँ। गाडी त है। ल है गाइजहरू, यतातिर चाहिँ आज चाहिँ यस्तो बनाएको छ, यो भेलले क्षति गरेको छ। ल जस्ता पनि यस्तो बनाएको छ। ल ल गाइस, यहाँ ठुलो भेल आएको छ। यहाँको पुल पनि लगेको छ क्या हो। ए ल ल गाइस, यहाँ चाहिँ म तपाईँहरूलाई एकदम राम्रो भिडियो बनाउन त सक्दिनँ होला, तैपनि यहाँ तपाईँहरूलाई आज क्षति कति ठाउँ क्षति भएछ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। तर चप्पलै अड्क्यो, चप्पल अड्कियो, ल चप्पलै अड्क्यो, ए चप्पलै अड्क्यो। ल रातिको भेलले टनेल सनेल सबै गरेर लिएर आएको छ। ए यहाँ यो दाइको चाहिँ के हो यो डल्ला डल्ला छ त, यो के हो? ओहो, के रहेछ नि यो? च्याउको डल्ला, च्याउको डल्ला यसरी बेसरी ल्याएको छ। यहाँ क्षति बनाएको छ। ल यो क्षति म तपाईँहरूलाई देखाउन चाहन्छु। ल गाइस, यो पालि चाहिँ धेरै ठुलो भेल आएछ। भेलले गर्दा यस्तो भएछ। यहाँ माथि टहरा सहरा डाङ डुङ गएको छ है। साथी, यो चाहिँ च्याउ खेती थियो। च्याउ खेती चाहिँ यहीँबाट बगाएर लिएर आएको रहेछ। अघि तल डल्ला डल्ला लिएर आएको थियो। अनि यो वारिपारी यस्तो छ। यो के को कारणले गर्दाखेरि होला तपाईँ जान्न सक्नुहुन्छ। नै नसक्ने भइसक्यो। आज चाहिँ म चाहिँ खासै एक्लै आएको हो। यो माथि पानीको भेल देखेर यतातिर चाहिँ आज क्षति भएर पानीले धेरै सखाप पारेको छ। ए खतम भएछ नि। ल यता त हिँड्नै नसकिँदैछ त। यतातिर पनि पानी पसेछ। टहरै लडेछ, हिँड्नै नसक्ने स्थिति भइसक्यो। हेर्नुहोस् गाइस, आज चाहिँ खोला एकदमै उर्लिएर आएर क्षतिग्रस्त भएको छ। यहाँसम्म भेल आएर यो भलबाढीले यस्तो बनाइदियो कि भित्र पनि सखाप बनाइसकेको छ, डाङ डुङ पारेर। यहाँ एउटा टहरा पनि लगिदिएको छ है। यो टहरा सहरा खतम बनाइदिएछ। यहाँबाट उता चाहिँ नजाउँ। यहाँ च्याउको डल्ला डल्ला लगिरहेको छ है। च्याउको डल्ला यसरी लगाएको छ, खत्तम पारेको छ। आज यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ यो गोदावरी खोला पुलले चाहिँ ठुलो क्षति गरेको छ। यता सखाप बनाएको छ, अर्को ठाउँ पनि यस्तो भएको छ, पानी पसेर माथि देखिरहेको छ। यतातिर पनि यो डाङ भट्काएको अवस्था छ, सबै लडाएर। यता पुरै ठुलो भेल आएको हो यो। यो भेल आएर चाहिँ एकदमै क्षतिग्रस्त बनाएको छ। यहाँ थियो एउटा पुल थियो, त्यो पुल पनि छैन, पुल पनि आज लगेको अवस्था छ। आज रातिको क्षतिले यति ग्रस्त बनाएको छ यो ठाउँलाई। ल गाइज, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ, आज भर्खरै यसरी टनेलै आधी भन्दा बेसी लगेको छ। त्यो चाहिँ च्याउ खेती गरेको थियो त्यो बस्तीमा चाहिँ। यो बस्तीभित्रै पानी पसेको मैले तपाईँलाई अघि देखाएँ। यता तलतिर हेर्ने भने चाहिँ यता चाहिँ तलाउ छ, एकदम तलाउ छ यो चाहिँ। यो आजको भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। यो चाहिँ ललितपुरको गोदावरी खोला पुल हो यो। ल आज चाहिँ भयानक क्षति भएको छ। यहाँका मानिसहरू के भयो भन्ने कुरा पनि थाहा छैन। यहाँ ड्रम यसरी लडिरहेछ। त्यो बिजोग अवस्था भइसक्यो यहाँ चाहिँ। यति धेरै अग्लो।
ल हेर्नुहोस् गाइजहरू, यहाँबाट खोला कसरी पसेको छ। मानिसहरू यसरी हिँडे, रातभरि हिँडेको, यो रातभरि हिँडेको, राति भागा भाग अवस्था। यो त समुद्रै छ हेर्नुहोस् गाइजहरू, माथिबाट नै आएछ हो। अनि यतातिर पनि त्यसै गरी अब यो खोलाको बेग त नदेखाउँ तपाईँलाई, खोलाको बेग यत्रो ठुलो छ। यतातिर पनि यो जम्मै छ्याक्रक छ्याक्रक परेको छ। यो चाहिँ सबै बस्ती नै खत्तम पारेको छ। के लिएर आयो है, के लिएर आयो? यत्रो मुढा समेत ल्याएछ ल राति। हेर्नु है गाइज, यत्रो मुढा लिएर आएछ। यो बार सार सबै भत्काएको छ यसरी डाङडुङ। कत्रो चाहिँ खोला आयो होला, तर यो चाहिँ दुईटा खोला हो, यहाँ आएर मिसिन्छ। ल हेर्नुहोस् गाइजहरू, यता लग्दैछ, यो पनि यता लग्दैछ। ल राति मान्छेको भाग भाग। ल हेर्नुहोस् गाइजहरू, ठुलो क्षति छ। के लिएर आएछ त्यहाँ चाहिँ? कागहरूले खाइरहेको छन् त, के भेटाएछ यसले? यत्रो मेहनत गरेको यसरी चाहिँ हेर्नुहोस् खत्तम पारेको छ, मेहनत चाहिँ खत्तम पारेको छ। यहाँ कागहरूले के भेट्टाएछन् र यसरी यहाँ भान्सा गर्न लागेछन्। के खान लाग्यो तिमीहरू हो? यो खोलाले के ल्याएको थियो यसरी खाँदैछन् यिनीहरू। ल है गाइज, म चाहिँ आज यता पनि आएको छु। यता बकुलाहरू पनि छन्, मान्छेहरू पनि छन्।
अँ ल होइन, तपाईँ मगाउनु न त। अँ अँ ल ल, तपाईँले मगाउनु न, तपाईँसँगै हिसाब हुन्छ नि, के हो त नि। अब तपाईँको भयो भने भरे बेलुका नि बेच्न मिल्छ, फ्रिजमा राखिदिइहाल्नुहुन्छ। ल तपाईँले मगाइदिनु, तपाईँले। ल म आएँ, यहाँ सब डुबान भइरहेको रहेछ, गाह्रो छ हेर्नु।
आज त तपाईँलाई डर लागेन यतै यहीँ बस्दा नजिक?
के डर लाग्न, हामीलाई भेटाउने होइन।
भेटाउँदैन है तपाईँले? यहाँ त यहाँसम्म त ठुलै बाढी आएछ नि यो।
कबाडीलाई बेच्नु चाहिँ हुने रहेछ यो।
कहाँबाट ल्यायो? बाटो त यही थियो नि है दाइ?
हजुर।
ए यो ग्रापै लडाएछ नि, सखापै बनाएछ यहाँ, सखाप बनाएछ त। त्यो कुन चाहिँ दाइको टनेल त ग्राङ गुरुङको लगेछ, एउटा चाहिँ लगेछ क्या?
ए डङ्गल दाइको।
ए त्यो।
त्यो दाइ चिन्नुहुन्छ है,
हजुर।
च्याउ खेती गरेको। डल्ला त उतलतिर पो लाँदै थियो पुलतिर।
जम्मै यहीँबाट लगेको हो नि।
ए
ऊ त्यो टन्डला काटेर झारेको छ नि त, दुइटा टन्डला।
दुइटै झारिदियो है
अब पारी त्यस्तो पर्खाल त ढाल्दैछ।
पारीको पर्खाल। ए त्यो उनै गएको हो वाल नै?
हजुर, आज राति ढलेको त हो नि त्यो वाल।
ए ए वालै गएछ है उतापट्टि।
ऊ त्यहाँ झार अल्झिया छ नि, त्यहाँसम्म थियो पानी।
हजुर।
ऊ त्यो बारमा झार अल्झिया छ नि, त्योभन्दा माथि थियो।
ए हजुर हजुर। अँ
धान चाहिँ लडेन छ।
धान चाहिँ लडेको छैन, तर त्यहाँ त्यस्तरी बौलाएर आएछ, यहाँसम्म आएछ नि।
यहाँ गोठ भत्किया छ।
हिजो छोरीहरू चाहिँ सङ्गति छोरी सङ्गतिमा आएको थिइन्। सर्ने रे होइन दाइ, कहाँ सर्न लाग्नुभयो नि?
हजुर, अब हेरौँ।
ल है गाइस, यहाँ चाहिँ अहिले ल एकछिनमा गर्छु म। च्याउको डल्लो पनि ल्याएछ आज। भाइ यो स्कुलबाट पछाडि जाने बाटो छैन? छैन है। म त यताबाट पछाडिबाट गएको थिएँ एक दिन।
उताबाट।
अँ यता कताबाट गएको थिएँ क्या, यसको पछाडि पछाडि गएको थिएँ हामी। ल है गाइस, यहाँ ठुलो क्षति भएको छ आज। फेरि यो क्षतिले जानै नसकेर फर्केको यो। आज पनि घर डुबाउ भइसकेको छ यता। अनि त्यसै गरी यता हेर्नेको एकदमै भिड लागेको छ। ल है गाइजहरू, यहाँ चाहिँ अनि रुवाबासी नै चलेको थियो अरे। राति प्रहरीहरू आएर उद्धार गरेको कुराहरू हामी थाहा गर्दैछौँ अहिले भर्खरै। यहाँ हाम्रा दिदीहरूले चाहिँ यसरी भन्नुभयो। यहाँ चाहिँ आज यो गोदावरी खोला पुलले चाहिँ थेक्न नसक्ने स्थिति भएको कारणले गर्दाखेरि यतातिर मानिसहरूको घुइँचो छ, घर डुबाउ छ। फेरि आज भर्खर भएको यो चाहिँ तपाईँलाई यो अपडेट म दिने नै छु। त्यसै गरी यहाँ चाहिँ रुवाबासी भएको अनि राति पुलिसहरू आएर उद्धार गरेको कुराहरू म यहाँ भर्खर सुन्दैछु। त्यसै गरी यहाँनिर मान्छेको आवत जावत पनि एकदमै बढिरहेको छ। यहाँ यो घर चाहिँ घरबाट जान सक्ने स्थिति नभएको कुरा पनि छ। त्यसै गरी यतातिर अझ भीषण ल।
ल है गाइजहरू, यहाँ चाहिँ अनि रुवाबासी नै चलेको थियो अरे। राति प्रहरीहरू आएर उद्धार गरेको कुराहरू हामी थाहा गर्दैछौँ अहिले भर्खरै। यहाँ हाम्रा दिदीहरूले चाहिँ यसरी भन्नुभयो। यहाँ चाहिँ आज यो गोदावरी खोला पुलले चाहिँ थेक्न नसक्ने स्थिति भएको कारणले गर्दाखेरि यतातिर मानिसहरूको घुइँचो छ, घर डुबाउ छ। फेरि आज भर्खर भएको यो चाहिँ तपाईँलाई यो अपडेट म दिने नै छु। त्यसै गरी यहाँ चाहिँ रुवाबासी भएको अनि राति पुलिसहरू आएर उद्धार गरेको कुराहरू म यहाँ भर्खर सुन्दैछु। त्यसै गरी यहाँनिर मान्छेको आवत जावत पनि एकदमै बढिरहेको छ। यहाँ यो घर चाहिँ घरबाट जान सक्ने स्थिति नभएको कुरा पनि छ। त्यसै गरी यतातिर अझ भीषण ल।
धेरै भयो त्यो त नि, अलिकति हो र त्यो जस्ताको चिसो